अहिलेसम्म कसैले पनि बोल्न नसकेको उनले बोलेर देखाए। बस सलाम छ मेरो, सल्युट छ रवि लामिछानेलाई। बेलुका भएपछि तपाईँको फोनमा कुराकानी गर्ने, भेट्ने, जाँड खाने, सल्लाह गर्ने, ठोकौँ लेखेर देखाउनु त। अब उतै प्राइम टेलिभिजनमा ऋषि धमलाको टेलिभिजनमा गयो भने 10 देखि 20 हजार रुपियाँ तिर्नुपर्छ मैले। यी माफिया पत्रकारहरू डन, जसले करोडौँ पैसा दिन्छ कालोलाई पनि गोरो भनिदिने, जसले पैसा तिर्न सक्दैन मरे मरिरख भन्ने, तपाईँको गोरोलाई पनि तपाईँको गोरोलाई कालो देखाइदिने गद्दारहरू। लाज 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 मर्दो नेपाली काङ्ग्रेसका के श्रेष्ठ थिए। यो अब सम्मान्य अदालत यति फास्ट निर्णय गरेको र कारवाही गरेको रवि लामिछानेलाई मात्र होइन, अरूलाई पनि गर्नु पर्यो। आखिर त नागरिकताको विवरण पनि त्यही, नागरिकता पनि त्यही, नम्बर पनि त्यही, सारा कुरा त्यही, त्यो एउटा कागजको खोस्टो मात्रै त फरक हो।
खालि कागजको खोस्टो मात्रै नयाँ आएको, नयाँ
के हेरेर बसेको छ प्रचण्ड सरकार? थुन्न ल्याएर कोइलीलाई थुनेर देखाउनु त, आफूले चाहिँ केही गर्न नसक्ने। मैले यो सरकारलाई, यो अदालतलाई भन्छु, यसरी तपाईँले एउटा छिद्र छिद्र कोट्याउन थाल्नु भने तपाईँ जन्मेको ठाउँ पनि देख्नुहुन्छ। 14,000 मत ल्याएका, जबकि 50,000 मतले उमेश श्रेष्ठ, रवि लामिछानेले 50,000 मत ल्याएर जिते, ऊ 14,000 ल्याएको मान्छे अहिले रवि लामिछानेको खारै हो, मैले संसद हुन पाउनुपर्छ भनेर मुद्दा हाल्न गइरहेको छन्।
उमेश श्रेष्ठ
कतिसम्म गिर्छौ, ए कतिसम्म गिर्छौ। गगन थापा पनि त हामी जस्तो युवा हुने त, उनी त बिचरा बाल्यकालदेखि तपाईँको राजनीति गर्दै आएका मान्छे, तिनको कपाल फुलिसक्यो, उनको तालु खुइलिसक्यो, चान्स दिँदैनन् होइन। कोही कोही घडीका शौकिनहरू आफ्नो आफ्नो पार्टीको तपाईँको गृहमन्त्री हुँदाखेरि चाहिँ चुइक्क नबोल्ने, गृहमन्त्री हुँदाखेरि किन समातिनस् भनेर कुर्लिने व्यक्तिहरू पनि त हामीले देखियो नि होइन।
देखियो।
तिनीहरूको नियति एकचोटि हेर्नुहोस् त।
तपाईँले थोरै प्रसङ्ग जोडिसक्नु भएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, उसको राष्ट्रिय राजनीतिमा उपस्थिति र सत्तामा प्रवेश अनि बहिर्गमन कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, सबभन्दा पहिला कुरो, रवि लामिछाने फुत्त झ्यालबाट उफ्रेर आएका व्यक्ति होइनन्। उनी यो देशमा रहँदाखेरि एउटा उच्च शिक्षाको लागि के गर्छु अमेरिका पुगे। अमेरिकामा के गर्दा गर्दै देशको माया लागेर, देशको हुटुटी लागेर अमेरिका जस्तो देशको तपाईँलाई एउटा नागरिकता शुद्ध अथवा सिटिजन त्यागेर उनी नेपाल आए। नेपाल आएर उनले धेरै कर्म गरे, पत्रकारिता फिल्डबाट पनि उनले धेरै राम्रो गरे। गलत व्यक्तिहरूलाई गलतै भने, सहीलाई सही भने, धेरै व्यक्तिलाई कानुनी कटघरामा ल्याउन सफल पनि भए। त्यति मात्र होइन, नेपालबाट बेचिएका धेरै चेलीहरूको उद्धार गरेका छन् उनले, धेरै आमाहरूको आँसु पुछेका छन् उनले, र धेरै डुब्न लाएर फँसेका मान्छेहरूलाई पनि उनले त्यो बेला सपोर्ट र उत्थान गरेका हुन्। र कुनै बेला तपाईँको म रवि लामिछानेलाई भनिदिन्छु भन्दाखेरि पनि धेरै मान्छेहरूले न्याय पाएको तपाईँ हाम्रो आँखा अगाडि सर्वविदितै छ। यसरी जाने क्रममा अब मैले पत्रकारिता मात्रै गरेर हुँदैन, म एउटा तपाईँको नियम निकाय ठाउँमा पुगेँ भने मात्रै मैले मेरो आफ्नो योजनालाई लागू गर्न सक्छु अथवा जनतालाई त्यो खालको एउटा सेवा दिन सक्छु भन्ने सोच राखेर उनले छोटो समय पार्टी खोले। नेपालकै इतिहासमा सबैभन्दा छोटो समयमा पार्टी खोलेर सबैभन्दा छोटो समयमा हजुरको के अरे पार्ला अथवा चुनावमा भाग लिएर केन्द्रीय कमिटीका 100% व्यक्तिहरू संसद भएर संसद हलमा छिर्न सफल भएको पार्टी हो। त्यो त यिनीहरूको आँखाले क्या देख्छ त नि, उनीहरूको लागि त यो त फेरि पनि सौता आयो नि त होइन, सौता आएपछि त लखेट्नु त पर्यो।
पर्यो।
त्यसो हुँदाखेरि यसलाई कहाँनिर चाहिँ तपाईँको लडाउन सकिन्छ भनेर यसको छिद्र छिद्र खोज्न थाले। मैले यो सरकारलाई, यो अदालतलाई भन्छु, यसरी तपाईँले एउटा छिद्र छिद्र कोट्याउन थाल्नु भने तपाईँ जन्मेको ठाउँ पनि देख्नुहुन्छ। 38,000 भन्दा बढी मुद्दाहरू अलपत्र परेको छ, त्यसलाई मतलब नगर्ने। कैयौँ तपाईँको व्यतिथिहरू त्यसै अलपत्र परेको छ, त्यसलाई मतलब नगर्ने। रवि लामिछानेको छिद्र खोजेर हिँड्नु भनेको युवा नेतृत्वलाई निस्तेज पार्न खोजिएकै हो
के अदालतले फैसला गर्नु हुँदैन थियो रवि लामिछानेको पक्षमा?
होइन। अदालतले फैसला गर्नु हुँदैन थियो होइन। अदालत सम्मानित अदालतको कुरा काट्ने म को होइन, अदालतको विरुद्धमा जान सक्ने हैसियत मैले राख्दिनँ, त औकात पनि मेरो होइन। सम्मानित अदालतसँग म यो कुरा मैले अघि पनि भने म खुसी छु, तर यो अब सम्मानित अदालत यति फास्ट निर्णय गरेको र कारवाही गरेको रवि लामिछानेलाई मात्र होइन, अरूलाई पनि गर्नु पर्यो, अरूलाई पनि गर्नु पर्यो। त्यो लागु त सबैलाई गर्नु पर्यो नि, नियम भनेको त सबैलाई एउटै हुन्छ नि। के रवि लामिछानेलाई मात्रै नियम लाग्ने हो, अरूलाई लाग्दैन?
समान हुनु पर्यो नियम भनेको त।
सम्मान हुनु पर्यो नि।
अब रवि लामिछानेले तपाईँको सरकारबाट बाहिरिँदै गर्दाखेरि बाहिरिन पनि त्यही नागरिकताकै कारण उनी बाहिरिन पर्यो। अनि रवि लामिछाने पनि कमजोरी त भयो होला नि त, उनले नागरिकता पुनःप्राप्ति गर्नु पर्थ्यो होला।
हजुर,
राष्ट्रिय चिजहरूमा यति धेरै केयरलेस त हुनु भएन नि त। उनले अस्ति चाहिँ नागरिकता लिन सके।
नै सबभन्दा पहिला कुरा सम्मानित अदालतले जुन तपाईँको एउटा तपाईँको प्रक्रियागत रूपमा त्रुटि भएको छ, त्यो त्रुटिलाई ठिक छ तपाईँको नागरिकता तपाईँले यसरी गर्नुपर्ने त्यो गर्नुभएको छैन, सच्याउनुहोस् भनेर पनि गर्न सकिन्थ्यो। हेर्नुहोस्, आखिर त नागरिकताको विवरण पनि त्यही, नागरिकता पनि त्यही, नम्बर पनि त्यही, सारा कुरा त्यही, त्यो एउटा कागजको खोस्टो मात्रै त फरक हो नि।
खालि कागजको खोस्टो मात्रै नयाँ आएको, नयाँ आएको।
त्यो त यद्यपि तपाईँको सम्मानित अदालतप्रति पनि तपाईँको थोरै एउटा तपाईँको मानवीयपन हुन्थ्यो अथवा देशको लागि के हुन्छ भन्ने कुरा सोच हुन्थ्यो भने त्यसरी घुमाएर पनि त्यो प्रक्रियामा ल्याउन सकिन्थ्यो। मैले भन्न खोजेको नियत, हाम्रो नियत कहाँ छ भन्ने कुरा हो के। रवि लामिछानेले गरेको प्रक्रियाको त्रुटि हो, त्रुटि सच्याउनु पर्छ भन्ने नियतमा त्यसरी पनि सच्याउन सकिन्थ्यो। अब हेर्नुहोस् त, तपाईँको त्यो बेला पनि तपाईँको रवि लामिछानेले मुद्दा दर्ता के अरे पार्टी दर्ता गर्दै गर्दाखेरि नागरिकताको विषयमा तपाईँको मुद्दा परेको होइन। अनि तपाईँको त त्यस बेला पनि तपाईँको यो ल यो जरुरी छैन अथवा यो अयोग्य भयो, तपाईँको मुद्दा लाग्दैन भनेर खारेज गरेर पठाएको हो नि त। अनि पो उनले पार्टी दर्ता गरेको हो नि त।
नागरिकताको विषय छानबिन गर्ने त प्रशासनको काम होला नि त, निर्वाचन आयोगले त त्यो काम गर्ने होइन।
हो होइन, प्रशासनले त्यसै बेला उहाँको नागरिकतालाई त त्यस बेला भ्यालिड गर्यो नि। भ्यालिड गरेको कारणले गर्दा तपाईँको हाम्रो निर्वाचन आयोगले तपाईँको उसलाई पार्टी दर्ता गर्न दियो, त्यो त त्यो ल भयो अरे। अब त्यही नागरिकताको आधारमा तिनी तपाईँको भोट लिस्टमा उनको नाम भयो, मतदाता अधिकार उनले प्राप्त गरे होइन। त्यही नामको आधार, त्यही नागरिकताको आधारमा उनले भोट पनि हाले। सबै कुरा गर्दै जाँदाखेरि घर भत्काउनु पर्यो भने टुप्पाबाट भत्काउने कि फेदैबाट भत्काउने त? फेदैबाट भत्काउँदा किचेर मार्छ होइन। यो घाटा कसलाई त? अहिले तपाईँको हेर्ने भने तपाईँको यो लगभग लगभग 1-2 हप्तादेखि तपाईँलाई यो कारणले गर्दाखेरि कति ठुलो बहसहरू चलिरहेको छ होइन। यसमा तपाईँको अहिले हाम्रो पनि त टाइम खर्च भइरहेको छ नि, हामी पनि त उद्यमशील मान्छे हो। यो अनावश्यक रवि लामिछानेको नागरिकताको विषयमा हामीले छलफल गर्ने टाइममा अरू राम्रो काम गर्न सकेको भए हामीलाई पनि त फाइदा हुन्थ्यो होला भने देशले कति ठुलो घाटा फैलिरहेछ। अर्को कुरा अब उपचुनाव गर्दाखेरि खर्च त हुन्छ, राज्यको ढुकुटी त खर्च हुन्छ।
राज्यको ढुकुटीबाट त खर्च हुने भयो।
राज्यको ढुकुटी हामीले तिरेको ट्याक्स होइन, हामीले तिरेको कर होइन, गल्ती उनीहरूले गर्ने, हाम्रो पैसा दोहन उनीहरूले गर्ने,
त्यसो भए यसलाई यसरी बुझौँ,
त्यति मात्रै हो र। तपाईँको हेर्नुहोस् न, यो गद्दारहरू लाज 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 मर्दो नेपाली काङ्ग्रेसका के श्रेष्ठ ती 14,000 मत ल्याएका, जब कि 50,000 मतले उमेश श्रेष्ठ, रवि लामिछानेले 50,000 मत ल्याएर जिते, ऊ 14,000 ल्याएको मान्छे अहिले रवि लामिछानेको खारै हो, मैले संसद हुन पाउनुपर्छ भनेर मुद्दा हाल्न गइरहेको छन्।
उमेश श्रेष्ठ
कतिसम्म गिर्छौ ए, कतिसम्म गिर्छौ, लाज मान, शरम मान अलिकति।
कतैबाट पनि लजिकल नसुनिने कुरा हो फेरि त्यो।
कहाँ सुनिन्छ भन्नु लजिकल त्यस्तो हुन्छ। उपचुनाव हुने पर्ने ठाउँमा म चाहिँ सभासद हुन पाऊँ भनेर तपाईँको मुद्दा किन हालियो? त्यहाँ पछाडि यी 12 भाइ पनि छन्, यो पार्टीहरू पनि छ, सबै कुरा मिलेको छन्। त्यो यति धेरै व्यतिथि छ नि, कुरा नगरौँ। यो व्यतिथिको कुरा गर्ने भने यो बम पड्किन्छ कि टाउको, मेरो टाउको फुट्न खोज्छ। त्यसो हुँदाखेरि म के भन्छु भने सारा तपाईँको सबै सम्पूर्ण राजनीतिक दलहरू जसले व्यतिथि गर्नु, ए बाबा अति गर्नु, चार नगर्नु। अब चार भइसक्यो, अत्याचार भइसक्यो। अत्याचार भयो भनेदेखि तपाईँ हामी कोही पनि रहँदैनौँ। यो देशलाई जोगाउनु छ, देशलाई विश्वको तुलनामा अगाडि बढाउनु छ। अगाडि बढाउनको लागि युवा नेतृत्वहरूलाई पनि तपाईँले welcome गर्ने छाती राख्नुहोस्। युवा नेतृत्वलाई अगाडि बढाउनलाई हिम्मत गर्ने छाती राख्नुहोस्। अहिले तपाईँको शेरबहादुर देउवाको ठाउँमा गगन थापालाई प्रधानमन्त्री दिएको भएदेखि रवि लामिछाने सबैको सपोर्ट हुन्थ्यो, काङ्ग्रेसको सरकार बन्थ्यो त। सक्यो नेपाली काङ्ग्रेसले। गगन थापा पनि त हामी जस्तो युवा हुने त, उनी त बिचरा बाल्यकालदेखि तपाईँको राजनीति गर्दै आएका मान्छे, तिनको कपाल फुलिसक्यो, उनको तालु खुइलिसक्यो, चान्स दिँदैनन्।
भुजेलजी, त्यसो भए यसलाई यसरी बुझौँ हामीले। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नामक एउटा पार्टी बनाउँदै गर्दा यो टेलिभिजनमा कराइरहेको एउटा केटो आउँछ, यो चुनाव हार्छ जान्छ भन्ने यिनीहरूको एउटा खालको अपेक्षा थियो, विश्वास थियो। जब अनपेक्षित मत आयो, किनभने मतगणना हुँदै गर्दा यदि तपाईँ सम्झिनुहुन्छ भने सुरुवाती अग्रता चाहिँ रवि लामिछानेको थिएन। सामाजिक सञ्जालमा खिसी टेउरी गर्नेहरू, उनलाई त्यतिखेर उडाउनेहरू चाहिँ रवि लामिछानेको देखियो भन्नेहरू, पाइन देखियो तेरो भन्नेहरू, हाँस्नेहरू थुप्रै थिए।
हजुर,
तर अनपेक्षित मत रवि लामिछानेले मात्रै होइन कि राष्ट्रिय स्वतन्त्र पार्टी 20 सिटसहित शानदार इन्ट्री मारेपछि चाहिँ यिनीहरूलाई त्यसो भए षड्यन्त्र गरे।
षड्यन्त्र यसलाई कसरी अब निमेट्याउनु सकियो? अब अर्को चुनावमा यसलाई बढी ल्याउँछ। अब अहिले गृहमन्त्री पायो, गृहमन्त्री पाउने बित्तिकै हाम्रा भ्रष्टाचारका जति पनि फाइलहरू खुल्छन् होइन, हामी त चुकेका छौँ, अप्ठ्यारो छ, हामी त भित्र जान्छौँ भन्ने कुरामा सबैलाई डर भयो।
त्यो सामर्थ्य राख्थे रवि लामिछानेले फाइलहरू खोल्ने।
राख्थे। सबभन्दा पहिलो कुरो मैले भने नि, एउटा व्यक्ति काफी छ। सबभन्दा पहिलो उसको भित्रदेखि मन हुनु पर्यो, त्यो इमान्दारिता हुनु पर्यो र त्यो काम गरेर देखाउँछु भन्ने चाहना हुनु पर्यो। त्यो चाहना भयो भने र तपाईँको सत्ता लिप्सामा अथवा भ्रष्टाचारमा अथवा विभिन्न खालका तपाईँको प्रलोभनमा परेन भने र सच्चा नेपाली भएर नेपाली माटोको कसम खाएर हिँड्छ भने त्यो मान्छेले कारबाही गर्न सक्छ, सम्भव पनि छ।
तर फेरि रवि लामिछानेले संसदमा आएर हत्या अभियोग लागेको एउटा संसदले भोट हालेर जाँदा सुद्धा थाहा त पाएनन्, पत्तै पाएन।
यस्तो छ। सबभन्दा पहिला कुरा भनेको त्यो कोइरी भनेको मान्छे कुनै पनि तपाईँको एउटा सेलिब्रिटी त होइन, त्यो त कोही होइन।
त्यो त रवि लामिछानेले पत्रकार सम्मेलनमा पनि भने।
अब मास्क लाएर आएको त फुत्ता आयो गयो। अर्को कुरा ल रवि लामिछाने समातिएन त, रवि लामिछानेलाई अहिले तपाईँको गृहमन्त्री एउटा आउट गरेको पनि थुप्रै दिन भयो त, के हेरेर बसेको त प्रचण्ड सरकार? थुन्न ल्याएर कोइरीलाई थुनेर देखाउनु त, आफूले चाहिँ केही गर्न नसक्ने होइन, कोही कोही घडीका शौकिनहरू आफ्नो पार्टीको तपाईँको गृहमन्त्री हुँदाखेरि चाहिँ चुइक्क नबोल्ने, गृहमन्त्री हुँदाखेरि किन समातिनस् भनेर कुर्लिने व्यक्तिहरू पनि त हामीले देखियो नि, होइन?
देखियो।
तिनीहरूको नियति एकचोटि हेर्नुहोस् त। सबैभन्दा पहिलो कुरो, ए बाबा भोलि मरेर गएपछि सतीले माथि पिता पुर्खाले सराप छन् क्या, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। मनमा धर्म, मनमा हरिको भास हुनुपर्छ क्या मान्छेमा, त्यो हरि भन्ने चिजै छैन यिनीहरूमा।
तपाईँको भनाइअनुसार त्यसो भए यी राजनीतिक दलहरूले, स्थापित भएका राजनीतिक दलहरूले रवि लामिछानेमाथि अन्याय गरे।
होइन, कुनै बेला राणाको विरुद्ध लड्यो होला, विभिन्न गरे होला, देशको लागि राम्रो पनि गरे होला, तर मैले अघि नै भने नि, राज्य र राजनीति फरक कुरा हुन्, नेतृत्व समयको माग हो। कुनै बेला उहाँहरूको नेतृत्व यो देशलाई जरुरी थियो, अब युवा नेतृत्व खोजिरहेको छ, युवा नेतृत्वलाई उहाँले प्रोत्साहन गरेर किन नखोज्ने? छिद्र खोजी खोजी घाँटी निमट्न मात्रै खोज्ने। र तपाईँको नेपाली चाहिँ तपाईँको तल्लो दर्जाका कामदार उत्पादन गर्ने एउटा फ्याक्ट्री हो नेपाल। सारा नेपाली विश्वमा तपाईँको बाहिर विदेशमा त छरिरहेको छन्, लाखौँ करोडौँ पैसा तपाईँको विदेशीको छ पढ्ने बहानामा। अहिले हेर्नुहोस् त, +2 कलेज जानु भने तपाईँको मारामार प्याक छ, ब्याचलर कलेज सबै खाली छ। खै +2 गरेपछि मान्छे बस्ने चाहँदैन, सबै ब्याचलर पढ्न विश्व गएको छ, कहाँ छ?
भविष्य युवाहरूले देख्दैन यो देशमा,
अहिले म भन्दैछु त, म 27-28 वर्षदेखि काठमाडौँमा सङ्घर्ष गरिरहेको छु। अहिले 5-7 वटा कम्पनी खोज्दा गर्दा अहिले मेरो खल्तीमा हेर्नु भने 5,000 रुपियाँ पैसा छैन। के छ अवस्था? यो 2-2 वर्षसम्म तपाईँको अहिले 2 वर्ष 3 वर्ष कोरोना कालमा तपाईँलाई खोइ राज्यले हामीलाई केही दिन सक्यो? अहिले कोही प्रोटेक्सन?
प्रोटेक्सन त केही पनि छैन।
अहिले त रातो दिन तपाईँको दोहोरो कर लगाएर तपाईँको जनता मरिरहेका छन्। जनताको कुरा खोइ सुनेको?
भुजेलजी, अब रवि लामिछानेको कुरा गर्दै गर्दाखेरि तपाईँले थोरै प्रसङ्ग अघि पनि जोड्नुभयो, 12 भाइ सम्पादक, यो चाहिँ रवि लामिछानेको भाषा।
हजुर,
उनले पत्रकार सम्मेलन गरेर, विशेष पत्रकार सम्मेलन, यो म चाहन्छु यो पत्रकार सम्मेलन यो देश विदेशका सबैले सुनुन् भनेर उनी प्रमाणसहित प्रस्तुत भएर मिसन पत्रकारिता भयो भनेर एक किसिमको आक्रोश पोखे उनले।
यस, हो हो
सामाजिक सञ्जाल यतिखेर विभाजित पनि छ पक्ष र विपक्षमा, तपाईँ के भन्नुहुन्छ?
हो हो, एकदम। अहिलेसम्म कसैले पनि बोल्न नसकेको उनले बोलेर देखाए। बस सलाम छ मेरो, सल्युट छ रवि लामिछानेलाई। उनले गरेको कुरा 100मा 100% सही छ। वास्तवमा तपाईँको यो पत्रिकाको नाममा, मिडियाको नाममा यो देशमा तपाईँ एक किसिमको माफिया तन्त्र चलिरहेको छ, एक किसिमको सिन्डिकेट चलिरहेको छ। तपाईँको अहिले युट्युबदेखि लिएर तपाईँको एउटा कमर्ठ पत्रकार गर्ने र तपाईँको एउटा श्रमजीवी पत्रकार गर्ने मान्छेलाई युट्युबै भनेर हेप्ने, उनीहरूलाई कतै पनि ठाउँ नदिने, उनीहरूलाई तपाईँको पाखा लगाउन मात्रै खोज्ने, जसले भुइँ मान्छेको कुरा उठाउँछ उनीहरूलाई तपाईँको कहाँ खोजी खोजी उनीहरूलाई तपाईँको सिद्ध्याउन खोज्ने, विभिन्न किसिमको तपाईँको सिन्डिकेट लागू गर्ने। तर यी माफिया पत्रकारहरू चाहिँ डन, जसले करोडौँ पैसा दिन्छ कालोलाई पनि गोरो भनिदिने, जसले पैसा तिर्न सक्दैन मरे मरिरख भन्ने, तपाईँको गोरोलाई पनि तपाईँको गोरोलाई कालो देखाइदिने, त्यो खालको प्रवृत्ति देखिएको छ नि त, होइन? त्यसो हुँदाखेरि अब यो तपाईँको अहिले कुनै पनि तपाईँको भुइँ मान्छेको कुरा लगाएर मलाई राख्नु पर्यो भन्यो भने त पैसा चाहिँ तिर्नुपर्छ, मलाई थाहा छ नि, पैसा तिर्नुपर्छ।
त्यस्तो छ नेपाली मिडियाहरू, ठुला भनिएका मिडियाहरू।
ल अहिले त अरू पर छोडिदिनुहोस्, अरू पर छोडिदिनुहोस्। हजुरले अहिले मलाई खोजी खोजी आउनुभयो, मलाई इन्टरभ्यू लिनुभयो, हजुरले उल्टै मलाई चिया र कफी खुवाएर पठाउँदै हुनुहुन्छ। उतै प्राइम टेलिभिजनमा, ऋषि धमलाको टेलिभिजनमा गयो भने 10 देखि 20 हजार रुपियाँ तिर्नुपर्छ मैले।
ए एउटा अन्तर्वार्ता दिएको त्यसरी पैसा लिन्छन्
म त अहिलेसम्म गएको छैन, कुरा यही छ। अनि मसँग 20,000 पैसा लिने मान्छे त्यहाँ भुइँ मान्छेको कुरा सुनाउने मान्छे कहाँबाट पैसा हुन्छ?
ठुला मिडियाहरू नेपालका। त्यसो भए एजेन्डा सेटिङमै चलेका छन्। रवि लामिछानेको आरोप सही हो, यिनीहरूले चाहिँ भुइँ मान्छेका साना कुरा उठाउँदैनन्,
उनले लगाएको कुरा सबभन्दा पहिलाको त उनलाई आन्ध्रा भुँडी थाहा छ, उनी पनि त पत्रकार गरेका मान्छे हो नि, टेलिभिजन चलाएका मान्छे हुन्, उनलाई थाहा छ।
त्यहाँभित्र भिजेका मान्छे हुन्,
र त्यो कुरा जब उनी अहिले तपाईँको सत्ता के अरे सरकारमा आए, सरकारमा आएपछि अरूलाई गर्ने हरकत उनलाई पनि गरे। उनी केही दिन त बोलेनन्, तर अस्ति उसले जुन भण्डाफोर गरे, उसले हिम्मत पनि गरे, यति च्यालेन्ज गरेका छन् कि आइन्दा तपाईँको निराधार कुनै पनि चिज लेखेछौ भने मेरो सत्कर्मले कमाएको मान्छे लिएर घेर्न आउँछु भनेर च्यालेन्ज गरेका छन्।
म घेर्न आउँछु भनेका छन् उनले।
लेखेर देखाउनु त अब जनताले भोलि एकमुष्ट उठ्नु पर्यो भने यी पत्रिका केही पनि हुँदैन।
भुजेलजी, अनि बजारमा एउटा के पनि आरोप छ भने रवि लामिछाने यो विषयका भुक्तभोगी किन पनि हुन् भने रवि लामिछानेले हिजो पत्रकारिता गर्दै गर्दाखेरि उनी त आफूलाई कार्यक्रम प्रस्तोता भनेर चिनाउँछन्, त्यसरी सिधा कुरा जनतासँग चलाउँदै गर्दाखेरि रविले पनि त्यसै गरी पैसा उठाउँदै, यो आरोपको कुरा गर्दैछु है मैले, त्यही भएर चाहिँ रवि यो विषयमा भुक्तभोगी छन्, यिनी बढी जानकार छन् भन्ने एउटा आरोप छ नि।
हजुर होइन, कसैलाईसँग पैसा उठाएको व्यक्ति थियो बाहिर छ भने त्यो पनि भ्रष्टाचार हो, होइन? त्यो त प्रमाण खोजेर लिएर आएर कारबाहीमा हाले भइहाल्यो नि, त्यसमा हामी नै भन्दैनौँ नि, गलतलाई त गलत भन्छौँ नि हामी, सहमत छ।
त्यसमा पनि हाम्रो सहमति छ।
राम्रालाई राम्रा भन्ने हो, नराम्रो कुराको खुलेर विरोध गर्ने हो, कसैको बाउको के खाएको छैन हामी किन डराउने?
होइन? त्यसो हुँदाखेरि मलाई एउटा मेरो अहिले एउटा तपाईँको मैले तपाईँलाई यसको सारांशमा भन्नुपर्दा युवा नेतृत्व अघि बढेको यो समाजलाई, यो पोलिटिक्सलाई, होइन, यो तपाईँको हाम्रा यी मिडियाका तपाईँका माफियाहरूलाई मन परेको छैन।
अब अहिले विभिन्न पुराना समाचारहरू पनि खोजी खोजी ल्याउने, पुराना भिडियोहरू यी टिभीका, यी पत्रिकाका, 12 बाई सम्पादकका विभिन्न खाले आएका छन्। कान्तिपुर पत्रिका चलाइयो। तर एउटा कुरा चाहिँ के पनि यो सँगै विचार गर्नुपर्छ भने मिडिया भनेको राज्यको चौथो अङ्गको रूपमा चिनिन्छ। उसले त राज्यभन्दा जहिले पनि विरोधी हुने हो नि त। सत्ता शक्तिलाई त जहिले पनि मिडियाले प्रश्न गर्ने, अनि प्रश्नै गर्न नपाउने मिडियाले।
त्यस्तो पनि होइन, प्रश्नै गर्न नपाउने भन्ने होइन, तर के चाहिँ भइदियो भने हुँदै नभएका कुराहरू बिनाधार कुराहरू राख्ने, तपाईँको एक किसिमको मान्छेको मनमा तपाईँको एक किसिमको त्यो हुमेली गराइदिने क्या त्यो, होइन, एक किसिमको भ्रम हो कि क्यारे भन्ने खालको पारिदिने, त्यो पनि कस्तो तपाईँको नियतपूर्ण ढङ्गले, होइन, त्यो बन्दियत नै हो क्या। उहाँले भनेको कुरा सही हो। बेलुका भएपछि तपाईँको फोनमा कुराकानी गर्ने, भेट्ने, जाँड खाने, सल्लाह गर्ने, ठोकौँ त भोलि कसलाई ठोक, कसलाई सिद्ध्याउने, कसलाई माथि ल्याउने, होइन, त यहाँबाट ठोक, म यहाँबाट ठोक्छु, म यहाँ ठोक्छु, कन्टिन्यू
कसलाई ठोक्नु कसलाई सिद्धाउनु पर्छ। सामाजिक सञ्जालमा करोडौँका सेयर मागेका न्युज नछापिदिए बापत करोडौँका सेयर मागेका पनि हल्ला छन् अहिले।
नछापिदिने। त्यो विश्व बजारमा तपाईँको नेपालीहरू तपाईँको रातो दिन मरिरहेको छ, रातो बाक्सामा प्याक भएर आइरहेको छन्, त्यसको व्यक्ति तिमीसँग नबोल्ने, होइन, नेपाली चेलीहरू बेचिएका बेचेन, त्यसको बिचमा नबेचिने, नबोल्ने, होइन। मान्छे तपाईँको अहिले यो तपाईँको आर्थिक क्राइसिसको कारणले गर्दा रातो दिन तपाईँको घरमा ठुलो कति कलह छ, देखिएका नदेखेका कति अदृश्य मान्छेहरू रातो दिन मरिरहेका छन्, ती भुइँ मान्छेका कुरा नगर्ने, खालि माफिया तन्त्र, कसले ठुलो मोटो रकम दिन्छ त्यहाँनिर कुरा गर्ने, अथवा तपाईँको कसैले तपाईँको बाटो देखाइदियो, फलानुमा यहाँ व्यतिथि भएको छ, यहाँ यति भ्रष्टाचार भएको छ भनेर देखाइदियो भने त्यो उनीहरूको लागि चाहिँ बाँदरलाई लिस्नु लगाइदिए जस्तो हुन्छ। उनीहरूलाई त त्यो त कार्ड हुन्छ, कार्ड, एटिएम कार्ड, पैसा बचाउने।
ए बार्गेनिङ गर्ने कार्ड त्यो चाहिँ त्यस्तो छ नेपालको अवस्था अहिले।
यस भइरहेको छ त। रवि लामिछानेले अस्ति प्रश्न बताए त त्यो कुराहरू, नत्र भने यिनीहरूसँग त्यो हुती छ भने रवि लामिछानेलाई त्यो प्रुफ, प्रमाण प्रुफ पुरा भनेर खोजेर देखाउनु त छ हिम्मत।
अब तपाईँ अनि 12वटा प्रश्न 14वटा प्रश्न भनेर भोलिपल्टै सबै मिडियाले लेखे त।
लेखेर के हेर्ने, वास्तविकता त जनताले बुझेका छन् नि। सबभन्दा पहिला कुरो एउटा एकचोटि तपाईँ हामी सबैले छातीमा हात राखेर भनौँ त, त्यो प्रेम प्रसाद आचार्य भन्ने मान्छे जुन अझै आत्मदाह गरेर मरे, तिनले लेखेको कुरा एउटा गल्ती छ, 100मा 100% सही छ।
अब म यही प्रसङ्ग जोड्न खोज्दै थिएँ। प्रेम प्रसाद आचार्य, तपाईँ एउटा सफल युवा व्यवसायी भएर मिडियामा आज बोल्दै गर्दा एउटा युवा व्यवसायी उसले तपाईँको उसको स्ट्याटस पढ्ने भने उसले गर्न बाँकी यो देशमा केही पनि।
हजुर, केही पनि छैन।
आज यहाँका सबैले दुःख दिएर हन्डर खाएर संसद भवनमा अगाडि जलेर मर्नुपर्छ। यो देशको प्रधानमन्त्री देखे नदेखे गरेर हिँड्छ।
हो,
हामीले व्यवस्था परिवर्तन गरेको यही यसैका लागि हो।
त्यही त, यहाँ त व्यवस्था त परिवर्तन भयो तर अवस्था त परिवर्तन भएन।
अब भन्नुहोस् त, तपाईँ भन्नुहोस् त, युवा व्यवसायी भएर
यदि भुइँ मान्छे, त्यही त म भन्दैछु, भुइँ मान्छेको कुरा र तपाईँको एउटा जनजनलाई छुँदैन भने त्यो चाँदीको प्लेटमा सुनको अक्षरले जतिसुकै राम्रा शब्द लेखे पनि केही हुनेवाला छैन।
होइन, आज हाम्रा व्यवसायीहरू त्यसरी आत्मदाह गरेर मर्नुपर्ने अवस्थामा छन्। तपाईँ भन्नुहोस् त, एकजना व्यवसायी
आइरहेको आयो त त्यो कुरा जुन उसले लेखेको कुरा आफ्नो जुन तपाईँ उसले त वृत्तान्त लेखे होइन, उसले गरे र त्यो हामीले भोगेका कुरा सुनेका कुरा त्यो 100% सही उसले लेखेको कुरा 20को 19 पनि फरक छैन, 100% वास्तविक त्यही हो क्या भने उनले पो लेख्न जान्दथे र त्यति मिलाएर आफूले सबै कुरा लेखेर मरे, जानकारी पनि दिए।
आज त्यति मर्माहत छन् नेपाली व्यवसायीहरू।
तर यहाँ त सयौँ मान्छेहरू मरिरहेका छन् नि त, तिनीहरू त लेख्दैनन्, झुन्डेर मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, विदेश पलायन भइरहेका छन्। यो त हामीले हेरिरहेका छौँ नि त। कारण के त? सबैभन्दा पहिलो कुरा हामी एउटा मात्रै कुरा, नेपालमा उत्पादन के हुन्छ? कृषि प्रधान देश भन्छौँ, चामल पनि हामी विदेश इन्डियाबाट किनेर लिएर आउँछौँ।
तरकारीको हालत उही छ, फलफुलको हालत उही छ।
तरकारी साला तरकारी तपाईँको कृषकले तपाईँको मूल्य नपाएर तपाईँको रोडमा लगेर फालिरहेछन्, इन्डियाको ट्रक तरकारी ट्रकका ट्रक नेपाल आइरहेको छ होइन। तपाईँको नेपालको तपाईँलाई बर्ड फ्लूमा तपाईँ नेपालको कुखुरामा तपाईँको जुन कुखुरा पाले ठाउँमा एकाएक बर्ड फ्लू आउँछ, सारा कुखुराहरू मारेर खाल्डामा हालिन्छन्, भोलिपल्ट इन्डिया कुखुरा आउँछ। बर्ड फ्लू कसरी आउँछ थाहा छ? दाना नै बन्दैन नेपालमा, दाना बन्ने इन्डियाबाटै हो। जब नेपालमा कुखुरा तपाईँको बढी भएर इन्डिया कुखुरा बिक्नु छोड्छ नि, दानामै बर्ड फ्लू हालेर पठाइदिन्छन् उनीहरूले।
अब प्रेमप्रसाद आचार्यकै प्रसङ्गमा कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जसको तपाईँले अहिले वकालत गरिरहनु भएको छ, स्वास्थ्य राज्य मन्त्री हुनुहुन्थ्यो तोसीमा कार्की, भेट्न पनि जानुभयो उहाँ।
हजुर,
भेट्न गइसकेपछि सामाजिक सञ्जाल कसरी उहाँ विरुद्ध खनियो भने प्रोटोकल पालना गर्नु पर्थ्यो, छुनु हुँदैन थियो, बोल्नु हुँदैन थियो। एज if Toshima कार्कीले चाहिँ मारेको हो। तोसीमा कार्कीले त्यहाँ भनेको यदि तपाईँले भिडियो हेर्नु भएको छ भने किन मर्नु भएको थियो, हामी नयाँ आशाको किरण बोकेर हामी आएका थियौँ।
थाहा छ, मैले हेरेको थिएँ भिडियो।
के भन्नुहुन्छ? तोसीमा कार्कीलाई भेट्न पनि दिएन।
सबभन्दा पहिला तोसीमा कार्कीले त्यहाँ भेट्न जानु भने एउटा मानवीयपन हो होइन, मानवीयपन हो। उहाँले गएर कुरा पनि किन यसो गर्नुभयो भनेर, बस त्यो राज्यको एउटा तपाईँको फेरि उहाँ आफैमा पेसाले डक्टर हो, डक्टर भएको कारण हस्पिटलमा डाक्टरको ठुलो भूमिका पनि रहन्छ।
फेरि त्यो त राज्यको उपस्थिति पनि हो भनेर उहाँले हिजो मात्रै स्ट्याटस लेख्नु भएको छ, डाक्टर पनि हो। तर सामान्य प्रोटोकल चाहिँ उहाँले पालना गर्नु पर्थ्यो होला।
त्यो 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 होइन, उहाँले त्यो प्रोटोकल भनेकै त्यो एउटा आइसियुमा संवेदनशील ठाउँमा भिडियो खिच्न पाइँदैन, फोटो खिच्न पाइँदैन, खिचे पनि सम्बन्धित हस्पिटलको तपाईँको एउटा प्रशासनबाट इजाजत लिएर खिचिनु पर्थ्यो। त्यो खिचेन भन्ने कुरा जायज कुरा हो, तर त्यो उहाँले खिचेको होइन, अरू कसैले खिचिदिएको हो। त्यो कुरालाई त उहाँ एउटा एजुकेटेड मान्छे बुझिहाल्नुभयो होइन। एजुकेटेड मान्छे अहिलेका युवाहरूले त नभएको आफूले गलत गरेकोलाई गलत पनि त भन्छन् नि। उहाँले हात जोडेर मलाई त थाहा भएन भनेर माफी पनि माग्नुभयो होइन। तर त्यो मैले भने न, त्यो त्यत्रो धेरै खेद्नुपर्ने कारण थियो त,
यसरी खनियो कि सामाजिक सञ्जाल त तोसीमा कार्कीले मारेको हो प्रेमप्रसाद आचार्यलाई।
बस बस त्यो देखियो हो। त्यसो हुँदाखेरि यसले पनि एउटा जस्तो अघि रवि लामिछानेले एउटा कुरा भन्नुभयो, मलाई यति खेदे यति खेदे यति खेदे यति खेदे मलाई उप प्रधानमन्त्री र गृहमन्त्री सुद्धा बनाइदिए, अब कति खेद्छौ, अब धेरै खेद्दा के हुन्छ भन्दै थिएँ नि वास्तवमा।
उनले त मलाई प्रधानमन्त्री नै बनाइदिने भए खेदेर भन्ने खालको आशय व्यक्त गरेका छन्।
बस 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 त्यसो हुँदाखेरि यो सारा जनता चाहिँ हाम्रा रैती हुन् होइन। यिनीहरूलाई एक छाक मासु भात र तपाईँको एउटा ठर्रा खाएको भरमा भोट हाल्छन् भन्ने कुरा जुन यिनीहरूको पुरानो मानसिकता छ नि, त्यो मानसिकता जनताबाट चेन्ज हुँदैछ अब। त्यसो भए मैले के भन्छु भने सबैलाई गाली गर्दिनँ मैले, पक्कै पनि एउटा सेनापति अगाडि बढ्दै गर्दा त्यो युद्ध सफल भयो भने त्यहाँ योद्धाहरूले, त्यहाँ सैनिकहरूले कति लडे भन्ने कुरा भन्दा पनि त्यो सेनापतिलाई, नेतृत्वलाई त्यसको जस जाने गर्छ क्या होइन।
नेतृत्व कसले गर्यो?
त्यो सेनापति बाई the way त्यहाँको सेनाहरू मारिए, त्यो युद्ध हारियो भने पनि त्यसको अपजस पनि सेनापतिलाई नै जाने गर्छ।
जाने गर्छ।
त्यसो हुँदाखेरि यो देशमा तपाईँको राजनीति गर्ने सबै मान्छे गलत छन् भन्दिनँ मैले। वास्तवमा तपाईँको भित्रै मनदेखि यो देशलाई के गर्नुपर्छ भने स्वच्छ इमान्दार कार्यकर्ताहरू, इमान्दार नेताहरू पनि यो देशमा प्रशस्तै हुनुहुन्छ, तर मुठीभरका व्यक्तिले लिडिङ गरिरहेका छन्, जसले गर्दा उनीहरूले जे भन्यो त्यो कुरा यस या यस, नोमा नो भने यस म्यान हुनुपर्ने बाध्यता आइपरिरहेको छ। त्यसो हुँदाखेरि अब हामी जस्तो युवाहरूले यस म्यान हुनु हुँदैन। अब तपाईँ हामी चाहिँ उनीहरू आसन ग्रहण गर्ने, ठुलो कुर्सीमा गएर खुट्टा ठर्याएर बस्ने अनि हामी चाहिँ ताली बजाउने त्यो दिन गए। अब हामीले चाहिँ तपाईँको एउटा देशको लागि व्यक्तित्वको विषयमा बोल्न जान्नुपर्छ, अन्याय भन्छ अन्याय हो भन्न जान्नुपर्छ। एक दिन मरेर जाने चोला मार्छन् मारुन के फरक पर्छ।
भुजेलजी, अब हामी अन्त्यमा छौँ। तपाईँ जस्तो युवा नेतृत्व आउँदै हुनुहुन्छ, योपालि 2079 को चुनावलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँ रहेको नागरिक उन्मुक्ति पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी लगायत केही नयाँ अनुहारहरू पनि देखिएको छ, केही आशाको झिल्को चाहिँ देखिएको छ।
हजुर,
अब नेपालको राजनीति चाहिँ कसरी अगाडि बढ्छ?
हरेक कुराको एउटा फेज हुन्छ होइन, हरेक कुरा एउटा समय हुन्छ र यो मैले अघि भने तपाईँको फेज आउट भइसकेको छ अरू र नयाँ नेतृत्वहरू अघि बढ्ने क्रम जारी छ। यसपालिको चुनावमा हामीले धेरै परिवर्तन पाएको छौँ भने नम्बर मलाई लाग्छ अब दिनानुदिन अर्को कुरा हेर्नुहोस् न, चेन्ज कति भएको छ। के अहिले त्यो कान्तिपुरले मात्रै लेख्नुपर्छ र ती 12 भाइ मिडियाले मात्रै लेख्नुपर्छ र? हजुर जस्तो स्वच्छ पत्रकारिता गर्ने मान्छे पनि त हुनुहुन्छ नि। कुनै दिन तपाईँको मेरो एउटा कुरा देख्नुभयो, भिडियो देख्नुभयो, यो मान्छे एउटा साँचो एउटा हृदय मनैदेखि बोल्दो रहेछ, माटोको कुरा गर्दो रहेछ, जनताको कुरा गर्दो रहेछ भन्ने तपाईँको मनमा लाग्यो, तपाईँ जतिको मान्छेले बोलाइदिनु भयो क्या मलाई होइन। मैले मेरो आफ्नो कुरा राख्न पाएँ, यहाँलाई बधाई छ, धन्यवाद भन्छु, हृदय मनैदेखि तपाईँलाई एउटा धन्यवाद ज्ञापन गर्न म चाहन्छु। तर यही कुरा मैले तपाईँको ठुलो मिडियामा गर्नु पर्यो, मैले पहिला पैसा तिर्नुपर्छ
एउटा अन्धकारको पाटो, कालो पाटो पनि छ।
छ नि। त्यसो हुँदाखेरि त्यो पनि फेज आउट भइसक्यो। कान्तिपुरको हिजो मात्रै मैले हेर्दाखेरि तपाईँको 80 लाखभन्दा बढी फलोवरहरू देखेको थिएँ, हिजो साँझ हेर्दाखेरि 40 लाखमा आएको छ फ्लोर, हुरुरुरुरुरु झरेछ फ्लोर त्यसरी झरी तपाईँको झरिरहेको छ भने अब जनताहरू पनि तपाईँको बाठा भइसकेका छन् र यसलाई सूचित गर्नको लागि अहिले सबैसँग हातमा मोबाइल छ, सबैसँग क्यामेरा छ, अहिले सबैजना पत्रकार हुन्।
परिवर्तनलाई रोक्न सकिँदैन भन्छ, त्यो अब सम्भव छैन।
सकिँदैन, पत्रकार परिवर्तनलाई रोक्न सक्ने सम्भव छँदै छैन। मैले भने नि एकजना युवालाई अन्याय हुँदा 1000 युवा त्यस्तो युवा जन्मिन्छ। अहिले रवि लामिछानेलाई यो कुरा गर्दै गर्दाखेरि रवि लामिछाने के घाटा छैन।
हुन्छ, म यहाँको राजनीतिक जीवनको पूर्ण सफलताको कामना गर्दछु। महत्त्वपूर्ण समय समाप्तलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।